Hello guys, welcome to back my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज धेरै दिनपछि भ्लग स्टार्ट गर्दैछु, भ्लग बनाउँदैछु होइन, बनाएकै थिइनँ। सो कतिको जाडो छ होइन उता हजुरहरूकोतिर, हाम्रोतिर त जाडो छ, घामको अनुहार देख्न पाएको छैन हिजोदेखि। अस्ति त्यही पनि 2-3 दिन घाम लागेको थियो। सो कपडाहरू धेरै, आज त घाम पनि लागेको छैन। अस्ति बुढाबान घुम्न आएको थियो शनिबार, घाम त थियो, राम्रै भयो, रमाइलो भयो। सो भ्लग चाहिँ बनाउनु पाएन होइन, अब केटाकेटी थियो भ्लग। अब म भ्लग बनाउनु थालेँ भने छोरा कता कता जान्छ भनेर भ्लग चाहिँ बनाइनँ, नभए बनाउँथेँ नि त। दुईचोटि गएँ बुढाबान त, अस्ति नै पनि गएको थियौँ हामी। सो यो अस्ति चाहिँ शनिबार चाहिँ साथीहरूसँग गएको पिकनिक, अस्ति चाहिँ बुढाबुढी छोरा घुम्न मात्रै गएको थिएँ। भ्लग चाहिँ बनाइनँ, बनाउँदिनँ, धेरै धेरै दिनमा बनाउँछु। बनाउनै आउँदैन, के बनाउने के बोल्नु के बोल्नु होइन, कहीँ जाँदिनँ, गए पनि बनाउनै पाउँदिनँ, के गर्नु, अलिक लाज लाग्छ के बनाउनलाई मान्छेहरूको अगाडि, मोबाइल तेर्साउँदै हिँड्नलाई, अनि त्यही भएर भ्लग चाहिँ बनाउँदिनँ होइन। आज चाहिँ बनाइदिउँ भनेर आएँ। अब चाहिँ मेरो टिफिन पुऱ्याउनु जाने बेला भयो। आज नानीको डिमान्ड छ चाउमिन ल्याइदिनु, हिजो चाहिँ दुध भात लगेको थिएँ। सो म अहिले देखाउँछु है, चाउचाउ पकाउँछु। टिफिन आज नानीलाई त्यही हो। सो म चाहिँ अब चाउचाउ पकाउँदैछु होइन। सो मैले हेरौँ न यहाँ ढुङ्ग्री पकाएको यत्रो यत्रो छ, घाम छैन, फुलेन, के गर्ने, यत्रो यत्रो घाम भए पो फुल्नु नि, घाम साम छैन। यत्रो ढुङ्ग्री चाहिँ ओसेको मिठो लाग्छ क्या मलाई, अनि ओसियोस् भनेर यति के राखिरहेको छु नाङ्लोमा। ठुल्ठुलो भए पो लामो लामो नि, यत्रो यत्रो। घामै छैन, के गर्नु, अब घाम आउँछ अनि सुकाउनु पर्यो, अनि फुलाउँछु। खाएको ल। तपाईँहरू बुढाबान घुम्न आउनुभयो कि भएन? आउनु घुम्नलाई राम्रो छ। आइसक्नु भयो सबैजना घुम्न त, म मात्रै लास्टमा आएको घुम्न होइन, गएको आएको त होइन, यही नजिकमा छ सबभन्दा ढिलो है। सो म चाहिँ चाउचाउ पकाइदिँदैछु नानीलाई। अझै टिफिनमा यही लगिदिनु पऱ्यो चाउचाउ। चाउचाउ अनि मसला, अरू त केही पनि खाँदैन मेरो नानी, खुर्सानीहरू हालेको। अझ अलिअलि रस बनाइदिनु पऱ्यो कि जाडोमा नि तातो तातो रस अलिअलि हालिदिनु पऱ्यो। अनि सिम्पल चाउचाउ यस्तै, केटाकेटीले अब पिरो सिरो त धेरै खाँदैन। अब टिफिन पुऱ्याउनु गएको भ्लग त बनाउँदिनँ होइन, धेरै मान्छेहरू हुन्छ नि त, अब यसो मोबाइल तेर्साउँदै हिँड्न मलाई अलिक अप्ठ्यारो लाग्छ नि त, बनाउँदै बनाउँदै गएपछि अनि लाज लाग्दैन नि त होइन। सुरु सुरुमा त लाज लाग्छ नि त, अप्ठ्यारो हुन्छ। ए हेर्न अहिले त कहीँ नभएको मोबाइल तेर्साएर हिँड्दैछ, मोबाइल देखाउँदै हिँड्दैछ भन्छ जस्तो लाग्छ कि। पछि पछि देखाउँछु टिफिन पुऱ्याउनु गएको भ्लगहरू, मेरो छोराको स्कुलहरू, टिफिन खाएको होइन। मलाई नै अप्ठ्यारो लाग्छ, म कहीँ जाँदा त्यही भएर बनाउँदिनँ क्या घरमा पनि। ओछ्यान पनि मिलाएको छुइनँ, यस्तै छ ओछ्यान पनि अब एकछिनमा मिलाउँछु। सानो घाम लागेन भने त कामै गर्नु मन लाग्दैन हौ, लुगा ओढेर ब्ल्याङ्केट ओढेर सुतिराख्नु, मोबाइल चलाइराख्नु मन लाग्छ।
जाडोमा केही गर्नु मन लाग्दैन, पानी त झन् छुनै मन लाग्दैन। हेर्नु त घाम एउटै छैन नि, यस्तो जाडो छ, घामै छैन। मैले खाएर प्लेट यहीँ छोडेको छु, अहिले मोल्नुपर्छ। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि अरूलाई जस्तै मलाई पनि थोरै थोरै माया गरिदिनु होला, अरूको जस्तै मेरो पनि भिडियो अगाडि बढाइदिनु होला। अनि मेरो टिकटकमा पनि लाइक कमेन्ट गरिदिनु होला। मेरो टिकटक आइडी चाहिँ दुईवटा छ होइन, एउटा चाहिँ वीरेन सबिना छ, एउटा चाहिँ सबिना राजथामी छ। सो टिकटकहरू पनि भ्युज स्युज आउँदैन, लाइक कमेन्ट पनि आउँदैन, बनाउनै आउँदैन टिकटक पनि, के गर्नु नि, कहाँबाट आओस् त होइन। लाइक कमेन्ट बनाउनै जान्दिनँ, के गर्नु, त्यही पनि जस्ट टाइम पासको लागि बनाउँछु होइन। सो सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। मलाई युट्युब भ्लग पनि बनाउन आउँदैन, टिकटक पनि बनाउन आउँदैन, जस्टै पनि ट्राई गर्दैछु होइन बनाउनलाई। सो मेरो चाउचाउ के भयो हेर्नु पर्यो। दाल भात खाँदैन क्या, कि त चाउचाउ चाहियो कि दाल भात लाग्दैन, अन्डा चाहियो कि दुध भात मात्रै क्या। हिजो दुध भात लगिदिएको थिएँ, त्यही भएर आज चाहिँ चाउचाउ लगिदिँदैछु। कति जहिले भात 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 लगिदिनु भनेर रसै लगिदिनु पर्यो जाडोमा। सो मेरो चाउचाउ चाहिँ रेडी भइसक्यो है, अब टिफिनमा हाल्छु। राख दाइ। सो चाउचाउ चाहिँ रेडी भयो, टिफिन यसमा हालिदिन्छु चाउचाउ। झुम्रो चाहिँ कहाँ राखेको छु? अलिअलि प्याज, यो अब यो एउटा धनियाँ छ, यिनीहरू पनि खा। मेरो खाजा पनि रेडी भयो। सो मेरो टिफिन पनि रेडी भयो। छोरालाई खुवाउनुलाई अर्को चाहिँ यहाँ टिफिन छ, यो चाहिँ धोएकै छुइनँ नि त होइन, दुईवटा छ नि त, यो चाहिँ धोएकै छुइनँ। अर्को यो रेडी, यसरी बोकेर जान्छु होइन। है ल ल ल, अब बस्छ एकछिन, टाइम भएको छैन जाने, भर्खर 11:35 हुँदैछ। अब 12:20मा ट्रेन हुन्छ नि त यहाँदेखि त, टक्क 12 बजे जाँदा पुग्यो, ठ्याक्क हुन्छ। 12 बजी गयो भने 20 मिनटमा पुगिहाल्छु, 5 मिनटमै पुग्छु पुग्न त साइकलमा। सो अगाडि नै 12 बजे नै गएर बसिरहेको छु। जाडो पनि कति साह्रो छ हौ, मलाई मात्रै जाडो हुन्छ कि तपाईँहरूलाई पनि जाडो हुन्छ हौ? टोपी त छ कि कस्तो कान दुख्छ क्या टोपी लगाएर होइन, अनि टोपी चाहिँ लाउँदिनँ। यहीँ भर्को ओर्छु। नेल पुलिस पनि छैन, नेल पुलिस पनि नङ पनि त कहिले नङ बढ्दैन यहाँदेखि, भाँचिहाल्छ काट्न त कहिले पनि। मलाई नङ पालेको राम्रो लाग्छ, बढ्दैन, आफै आफै भाँचिहाल्छ। सो चाहिँ अब टिफिन पुऱ्याउनु जान रेडी हुँदैछु होइन। रेडी त के हुनु, लुगा त यही लाउँछु जे गर्छ यसो अलिअलि अनुहारमा सनस्क्रिन लाउँछु, अरू त केही लाउँदिनँ, अरू त केही पनि लाउँदिनँ। एउटा लिपस्टिक लाउँछु, सनस्क्रिन लाउँछु होइन। त्यस्तो खासै मेकअप त गर्दिनँ, मेकअप गर्न पनि आउँदैन, त्यस्तो मेकअप सेकअप त केही गर्दिनँ, कहिले काहीँ लाउँछु सनस्क्रिन पनि जहिले जहिले लाउँदिनँ। यसले घामबाट बचाउँछ अरे, डर के के हो त्यही मान्छेले भनेको है। सो यही पाउडर लाउँछु, देखाउनु पनि लाजै लाग्छ होइन, केही पनि लाउँदिनँ नि त, मेकअप गर्न पनि आउँदैन, केही पनि लाउँदिनँ, यति नै हो मेरो त। कहीँ जाँदा पनि यही हो, यति नै हो। एउटा आइब्रो कोर्छु, अनि लिपस्टिक लगायो अनि भयो। लिपस्टिक पनि केटाकेटीले यस्तो गरिदिएको छ, केटाकेटीको घरमा के गर्नु, कसरी लाउनु लिपस्टिक पनि। रेडी यति नै हो मेरो चाहिँ होइन। सो अब त यस्तो गर्नु पऱ्यो नि होइन, साह्रो त फेरि साह्रो छ नि त। आइब्रो कोर्नु आयो, टिफिन पुऱ्याउनु जाँदा के के त्यो भएपछि ओठ फुटेको छ क्या, अनि त्यही लिपस्टिक चाहिँ लाउँछु, नभए त लिपस्टिक पनि लाउँदिनँ। सो यति नै रेडी। लिपस्टिक लाँदै ओठ फुटेर कस्तो भएको छ। सो टिका चाहिँ लाउनु पऱ्यो नि, टिका चाहिँ लाउनु छुइनँ, एउटा लाउनु पऱ्यो। टिका पनि कहिले काहीँ लाउँछु, जहिले जहिले त लाउँदिनँ। टिका पनि यो लाउँछु है। हिजो चाहिँ बजार गएको थिएँ, टमाटर कति महँगो हो बाफ्रे बा। सब्जीहरू त यो पालि त घट्दै रहेछ, नभए त घट्थ्यो त सब्जी यति बेला त। आलु चाहिँ 4 किलो थियो सयको, केही पनि ल्याइनँ म त हिजो, केही पनि ल्याइनँ। कोपी 80 रुपियाँ केजी, टमाटर 120 रुपियाँ केजी, अनि मुला 30 रुपियाँ, यति हो। टमाटर बिनाको त सब्जी मिठो लाग्दैन होइन। अब महँगै भए पनि जे भए पनि ल्याउनै पर्यो। आधी केजी त 60 रुपियाँ ल्याएको, मिठो लाग्दैन टमाटर बिनाको सब्जी त। अनि त्यही भएर टमाटर चाहिँ ल्याएको। कोपी पनि मिठो लाग्छ फेरि, कुनै सब्जीहरू पनि म खाँदिनँ प्रायः जसो, आलु बाहेक। आलु पनि मिठो लाग्दैन, आलु मात्रै। त्यही पनि कोपी त ठिकै लाग्यो, अस्ति एक दिन ल्याएको थिएँ पकाएको, मिठै लाग्यो। अनि त्यहाँबाट फेरि कोपी लिएर आएको। कुनै सब्जी पनि खाँदिनँ हौ, खै के खानु। माछा मासु चाहिँ फेरि यो खाँदिनँ त्यो खाँदिनँ छैन, सबै खान्छु है, सब्जी मात्रै खाँदिनँ केही पनि। टाइम पनि हुन आँट्यो, जानुपर्छ साइकलमा। सो गएको ल टिफिन पुऱ्याउन। बाई बाई गाइस, भोलि टिफिन पुऱ्याएर आउँछु अनि भ्लग कन्टिन्यू गर्छु ल। सो अहिलेलाई बाई बाई, टाटा।
म चाहिँ टिफिन पुऱ्याएर आइसकेँ नि भर्खर। मैले के ल्याएको छु, आलु निम्की। आज त खानु पऱ्यो नि त होइन। आलु निम्की मनपर्छ क्या, मलाई मिठो लाग्छ। तपाईँहरूलाई देखाउँछु। वाउ, चम्ची त हालिदिनु भएन छ क्या हो, चम्ची नै हालिदिनु भएन छ, केले खानु। वेट, चम्ची नै हालिदिनु बिर्सेछ है। ए मेरो बुढाको कार्ड हो, कार्ड बनाएर यो टेन हाउसको, यसैले खान्छ, देखाउँदा मार्छ नि गाली गर्छ। मिठो छ। अनि साथीहरू बल्ल चाहिँ घाम आयो अलिकति, लुगा त धोएको छुइनँ त घाम आयो, लुगा धोएको भए चाहिँ सुक्थ्यो, धोएकै छुइनँ। त्यसले घाम लाग्छ त्यसले दिन्छु। नानीको पनि भोलिदेखि एक्जाम भनेको, एक्जाम पनि सरेछ, एक्जाम पनि अब 24 गतेदेखि अरे, नानी त भोलिदेखि नै हुन्थ्यो नि त। स्कुल छुट्टी भएको भइसक्यो, स्कुल छुट्टी भएको भइगर्छ, पढ्नै बिर्सिहाल्छ, एक्जाम पनि के लेख्छ थाहा छैन। अब अस्ति फर्स्ट टर्म सेकेन्ड टर्म त राम्रै ल्याएको थियो, अब के गर्छ त खै, जति ठुलो हुँदै जान्छ त्यति बिर्सिँदै जान्छ, अहिले लेख्छ अहिले बिर्सिहाल्छ। अब के गर्छ हेरौँ, फेल हुन्छ कि पास हुन्छ थाहा छैन। सो म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है साथीहरू, बाई बाई। अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होइन, सब्सक्राइब गर्न नबिर्सिनु। कि बाई बाई, अब भोलि भेटौँला नेक्स्ट डे नेक्स्ट भ्लगमा। Bye bye.